पार्टी गठन गरेको 3 महिनाभित्र चुनावमा भाग लिनुपर्ने अवस्था आयो र 3 महिनाभित्र पनि हामीले बीचमा अलिकति अर्को पार्टीसँग जुन सहमति गरेपछि त्यहाँ पनि अलमल भयो र छोटो समयमा पनि उज्यालो नेपाल पार्टी देशैभरि हामीले उम्मेदवारी दिन सफल भयौँ। सबै साथीहरूले देशैभरि आफ्नो आफ्नो क्षेत्रमा धेरै ठुलो योगदान दिनुभएको छ, खटिनु भएको छ। हामीले देशैभरिबाट उम्मेदवारी दिएर पनि जित्न नसक्दा पनि यसपालि हामीले हारेर पनि जितेको चाहिँ उज्यालो नेपाल पार्टी हो। हामी जितेका छौँ, हाम्रो यो हार होइन, यो हाम्रो जित हो भन्ने हामीले भनेका छौँ। हामी हारेर पनि उज्यालो नेपाल पार्टी पनि जितेको छ, देश पनि जितेको छ। यो देशमा एउटा स्थायित्वको लागि जुन हिसाबले चुनाव जरुरी थियो, चुनावबाट अत्यधिक मतले जनताले करिब दुई तिहाईको बहुमत एउटा पार्टीलाई दिएको छ। यो पनि देशको लागि अहिलेसम्मको महत्त्वपूर्ण विषय हो र यो देशको लागि एउटा स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। उज्यालो नेपाल पार्टी सडकमा बसेर सरकार चलाउनु भनेर हामीलाई म्यान्डेट दिएको छ। हामी सडकमा बसेर आम नेपाली जनताको सरकार चलाउनेछौँ। सडकको सरकार उज्यालो नेपाल पार्टीको हुनेछ। सडकबाट पनि यो देशको समस्या, यो देशमा भएका विभेद र यो देशलाई समृद्धतर्फ लानको लागि सशक्त भूमिका हामी निभाउनेछौँ। यो देशको राष्ट्रियता, यो देशको समृद्धि र देशको समस्याको विषयमा हामी सशक्त रूपले सडकबाट खबरदारी गर्नेछौँ, राम्रा कुरालाई समर्थन गर्नेछौँ, नराम्रा गलत कुरालाई खबरदारी गर्दै देशलाई सही बाटोमा अगाडि बढाउनलाई हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो।